सम्पूर्ण साथीहरू, जुन किसिमले हामीलाई भित्र प्रवेश गर्नबाट नगर प्रहरी र प्रहरी प्रशासनले हस्तक्षेप गरेको छ, त्यसरी हामीले न्याय खोज्न जाँदाखेरि हामी न्याय खोज्न जाने कहाँ? हामी नगरपालिकामा गयो, नगरपालिकाले सुन्दैन। हामी इत्रकला गयो, इत्रकलाले सुन्दैन। हामी जाने कहाँ? त्यसैले दोषीलाई तुरुन्तै कारवाही गरियोस्। दोषीलाई कारवाही गर, दोषीलाई कारवाही बन्द गर। जनता कुद्न पाइँदैन, जनता कुद्न पाइँदैन। हामीलाई गरिखान दे। मजदुर कुद्न पाइँदैन, मजदुर कुद्न पाइँदैन। मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। सम्पूर्ण साथीहरू, हाम्रो यस मेयरलाई छिटोभन्दा छिटो यहाँ बोलाइयोस्, हाम्रो जोरदार माग रहन्छ। मेयर साहब 10 मिनटभन्दा छिटोभन्दा छिटो यहाँ आउनुहोला र हाम्रा मागहरू सुन्नुहोला कृपया। हामीलाई भड्काउन नखोजियोस्, हाम्रो एकता सधैँ रहिरहनेछ। हामी कसैलाई पनि हामी सधैँभरि अन्याय सहेर बस्ने होइन। हामी अन्यायको विरुद्ध अब आजकै मितिदेखि जोरदार अपिल गर्छौँ, जोरदार माग गर्छौँ। हामी अन्यायको विरुद्ध लड्नेछौँ, हामी अन्यायको विरुद्ध, हामी अन्यायलाई सहने छैनौँ। धन्यवाद। नगरपालिकामा उपस्थित भएका छौँ। ठेकदारलाई छिटोभन्दा छिटो बोलाइयोस्, मेयर साहबलाई छिटोभन्दा छिटो बोलाइयोस् र हामीलाई यो शान्तिपूर्ण आन्दोलनलाई भड्काउने काम नगरियोस्। हामी आफ्नो ठाउँमा उत्र्यौँ भने हामी नगरपालिकामा तालाबन्दी गर्नेछौँ। हामीलाई छिटोभन्दा हाम्रो आधा घन्टाभित्र मेयर आउनु भएन भने हामीले यो नगरपालिकामा तालाबन्दी गर्नेछौँ।
जो छारीमा छ सबै यहाँ झोला भित्र पठाउनु।
साथीहरू, सम्पूर्ण साथीहरू सब नगरपालिका कार्यालय परिसरभित्र आइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। हामी कति घाम सहने, हामी कति अन्याय सहने, हामी यो अन्यायको विरुद्धमा आवाज उठाउनै पर्नेछ। हामी यो अन्यायको विरुद्ध लड्नै पर्नेछ। अन्याय सहने, अन्याय गर्ने भन्दा अन्याय सहने व्यक्ति झन् ठुलो अपराधी हुन्छ। त्यसैले कसैले पनि अन्याय सहनु हुने छैन। अन्यायको विरुद्ध आवाज उठाउनु हुनेछ। हामी अब जनताहरू सबैजना जागरुक भइसके, जनचेतना फैलिसक्यो। हामी यो अन्याय नगरपालिकाको ज्यादती बन्द गर, ठेकदारी प्रथा बन्द गर, कर प्रणाली खारेज गर, कर प्रणाली खारेज गर। त्यस्तै हामीले आफ्नो भनाइअनुसार अबको आधा घन्टाभित्र मेयर साहब आउनु भएन भने हामीले सम्पूर्ण स्टिकरहरू उठाएर यो नगरपालिकाभित्रै फाल्नेछौँ।
आधा होइन, आधा घन्टा 10 मिनट भन्नु, 10 मिनट भन्नु।
त्यसैले सम्पूर्ण साथीहरू, हामी आधा घन्टाको लागि सहन भएर आफ्नो ठाउँमा बस्छौँ। नगरपालिकाको ज्यादती बन्द गर, ठेकदारी प्रथा बन्द गर, कर प्रणाली खारेज गर, कर प्रणाली खारेज गर। त्यस्तै हामीले आफ्नो भनाइअनुसार अबको आधा घन्टाभित्र मेयर साहब आउनु भएन भने हामीले सम्पूर्ण स्टिकरहरू उठाएर यो नगरपालिकाभित्रै फाल्नेछौँ।
आधा होइन, आधा घन्टा 10 मिनट भन्नु, 10 मिनट भन्नु।
त्यसैले सम्पूर्ण साथीहरू, हामी आधा घन्टाको लागि सहन भएर आफ्नो ठाउँमा बस्छौँ।
ओ दाइ, यहाँ छ।
अर्को एउटा भाइ छ, त्यसै उटपटाङ जोशी।
हाइवे बन्द गर्न जाऊँ भन्दै उफ्रिरहेको थियो।
त्यही त भनेछु त, हामी शिक्षित कहाँ खान्छ नि अटो चलाउने मान्छे सात।
मै ठडिहालेँ फोटो